केपी ओली कुन दुलोमा सुत्या छ? म त नै भन्छु ल। जनता मर्या छ, प्रचण्ड गाडी कुदाएर हिँड्या छ, जनता मर्या छ, शेरबहादुर देउवा हुइ हुइ गर्दै त्यही हाम्रो फेरि निशुल्क एम्बुलेन्स सेवाका अगाडि प्रत्येक दिन गाडी कुदाएर हिँड्छ। अक्सिजन पाइन भन्छ, बेलुकापल्टि आएर आँखाबाट आँसु मात्रै झार्छ। बुझ्नुभयो? हामी जान्छौँ, आँखा अगाडि लास देखिन्छ। भर्खर बिहे गरेको हुन्छ, श्रीमती मर्छ या श्रीमान मरिराखेको छ, आमा बचाउन सकेको छैन, भाइ बचाउन सकेको छैन, आइसोलेसन सेन्टरमा कहीँ पनि छैन, सबै प्याक छन्। मैले एम्बुलेन्समा हिँड्दाखेरि मेरो आँखा अगाडि बिहानपल्टि फोन गरेको मान्छे बेलुकापल्टि जीवित छैन। के गर्ने?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिसँगै देशमा घटिरहेका विभिन्न घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। र विकसित राजनीतिक घटनाक्रमसँगै यतिखेर देश कोरोना महामारीको यो कहरका बीचबाट बडो पीडादायी, दुःखदायी र आम जनताले मृत्युवरण गर्नुपर्ने हामीले दर्दनाक पीडाहरू देखिरहेका छौँ। वास्तवमा यो परिस्थितिमा राज्यको उपस्थिति अत्यन्तै फितलो देखिएको छ। चाहे त्यो अक्सिजन प्लान्टहरू निर्माण गर्ने सवालमा होस्, चाहे त्यो अस्पतालमा चाहिँ बेडहरू उपलब्ध गराउने सवालमा होस्, चाहे त्यो अहिले अक्सिजनका सिलिन्डरहरूको अभावका कारणले गर्दा जनताले क्षणभरमै आफ्नो जीवन कुर्बान गर्नुपर्ने यो परिस्थिति निर्माण भएको छ। विश्वभरि फैलिएको कोरोना महामारीको यो सेकेन्ड वेभ अर्थात् दोस्रो लहरका बीचबाट नेपाली जनताले प्याक प्याक्ती आफ्नो जीवनलाई चाहिँ यतिखेर गुमाउनु पर्ने यो विषम परिस्थितिमा हामीसँग संवेदना र श्रद्धाञ्जली बाहेक कुनै शब्द छैन। तर राज्य यतिखेर कुर्चीको खेलो मेलोमा लागेको देख्दाखेरि वास्तवमा यो राज्य कति जिम्मेवार, कति गैर जिम्मेवार र त्यसमा पनि प्रधानमन्त्री र वर्तमान सरकारले जनताको बीचमा गरेका प्रतिबद्धता र जनताको जिउ र जीवन बचाउने सवालमा किन गम्भीर हुन सकेन? यी प्रश्न आम जनताका बीचमा छन्। तर ठुला मन भएका र हृदय अत्यन्त फराकिलो भएका व्यक्तिहरू जो आज खाडी मुलुकमा बसेर पनि यो देशका निम्ति अक्सिजनहरू आफ्नो छाक काटेर अर्थात् आफूले खाने खानाको भाग काटेर आज अक्सिजनका सिलिन्डरहरू नेपाल पठाइरहनु भएको छ। त देशभित्र विभिन्न यस्ता मनकारी र भावना जो चाहिँ मानवता बोकेका व्यक्तिहरू जो आज जनताको बीचमा रात दिन अहोरात्र खटिरहनु भएका यस्ता अभियन्ता व्यक्तित्वहरू पनि छन् जो आज अक्सिजनको जोहो गर्दै जनताको जीवन बचाउने अभियानमा लागिरहनु भएको छ। हो, यस्तै अभियन्ताका एकजना उदाहरणका पात्र, सधैँ भ्रष्टाचारको विरुद्धमा लागिरहने यस्ता पात्र महामारीको सङ्कटका बीचबाट पनि आफ्नो जिउ ज्यानको चाहिँ प्रवाह नगरिकन जनताको सेवामा खटिनुभएका जिउँदो जाग्दो एउटा योद्धा जसलाई हामी भगवानको रूप पनि दिन सक्छौँ, आज अक्सिजनको विभिन्न ठाउँमा चाहिँ उहाँले खोज्दै हिँड्नुभएको छ। कैयौँ अपवाद होलान् उहाँप्रति लगाइएका लालछनालाई पनि आज कोट्याउने प्रयास गर्दैछौँ। कार्यक्रममा हामीसँग अभियन्ता र पछिल्लो समय अक्सिजनका लागि पनि उहाँ अभियानको रूपमा चाहिँ काम गरिरहनुभएका व्यक्तित्व, सामाजिक अगुवा, आजको नागरिक अगुवा, विशेष गरी भ्रष्टाचार विरुद्धको अभियन्ता र नेपालका लागि नेपाली भन्ने अभियानको एउटा प्रमुख पात्र ज्ञानेन्द्र शाही आजको अतिथि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। शाहीजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर, आरामै छु।
दिनरात खटिरहनु भएको छ। म फर्स्ट अफ अल त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु यहाँहरूलाई।
धन्यवाद।
विशेष गरी जनताको बिचमा चाहिँ आज तपाईँहरूले गरेको योगदानको मसँग कुनै शब्द छैन शाहीजी। म यो कार्यक्रम तयार पारिरहँदा म तपाईँलाई कुनै भगवान बनाउन पनि चाहन्न, तर परिस्थिति यस्तो आयो कि तपाईँहरूलाई कुनै भगवानको शब्द दिँदा पनि गाह्रो नपर्ला। आज तपाईँहरू रात दिन खटिरहनु भएको छ, यो ऊर्जा यो शक्ति कहाँबाट प्राप्त भइरहेछ? तपाईँहरू यसरी लागिरहनु भएको छ, यसको पछाडिको कारण के हो त शाहीजी?
अनि पहिला कुरा त अब हामी भगवान पनि होइन, एउटा सर्वसाधारण नागरिक हो। मलाई हामी राष्ट्रप्रति प्रेम गर्छौँ भन्छौँ, मुलुकप्रति माया गर्छौँ भन्छौँ। जब यो मुलुकमा तपाईँलाई अब हामीले एकछिन कुरा गर्ने हो भने पनि आँखाबाट आँसु आउँछन् होइन?
हो,
कसरी तपाईँले त्यो भावनालाई समेट्न सक्नुहुन्छ कि म आज 13 दिन भयो म घर छोडेर हिँडेको, मेरो आफ्नै जेठो बुवा, मेरो आफ्नै जेठो दाई, जेठो बुवाको छोराको मृत्यु भएको छ। सँगै हिँड्ने दाई हरेक पटक साथ समर्थन गर्ने अर्को एउटा दाईको पनि मृत्यु भएको छ। यस्तो विषम परिस्थितिमा हामी यदि खटिएनौँ भने, हामी यदि लागेनौँ भने, सबै घरमा बस्ने हो भने ती पीडितका लागि कसले गर्ने?
जनले अस्पताल जान पाएको छैन, छटपटाएर मरिएको छ, जनले अक्सिजन पाएको छैन, एम्बुलेन्स चढ्दाखेरि एम्बुलेन्स आउँदैन। त्यो भएर हामीले 13वटा एम्बुलेन्स निःशुल्क सञ्चालन गऱ्यौँ होइन।
भेरी गुड।
अब काठमाडौँ उपत्यकामा मात्र भनेर अहिले हामीले पूर्वको प्रदेश नम्बर 1बाट र त्यस्तै गरेर हामीले सुदूरपश्चिमबाट पनि सुरु भइसकेको छ र अहिले अब कर्णाली प्रदेशबाट पनि अब अक्सिजनका सिलिन्डरहरू भर्ने काम अगाडि हुँदैछ।
सुदूरपश्चिममा
यो किनभने मुलुकप्रति हामीले प्रेम गर्छौँ भनेर मुखले बोलेर हुँदैन, राष्ट्रप्रतिको प्रेम हुनुपर्छ। संसारको सबभन्दा ठुलो कुरा प्रेम हो।
साँच्चीकै यो निष्पक्ष भावना जनताप्रति गरिएको अथक मेहनत, यो माया स्नेह नै हो या एक किसिमको भन्ने आरोप पनि आउँछ पपुलारिटीका लागि गरिने यो किसिमको चाहिँ एक किसिमको तिगडमबाजी पनि भन्छन्। हेर्नुहोस् ज्ञानेनजी, म गलत नहुँ, किनभने तपाईँहरूले गरेको काम त जनताको अगाडि छर्लङ्ग छ, जनताले विश्वास गरेका छन्, तर त्यो भन्ने तह र तब्का छ।
ठिक, पपुलारिटी
हेर्नुहोस्
अनि भनुन् भन्नेको मुख कसले थुन्छ र मेन कुरा यो तिडमबाजी दुनियाँभन्दा पनि यदि तिडमबाजीले जनताको जीवन बच्छ भने म त सबै नेताहरूलाई त्यो भन्नेहरूलाई मेरो आएर त्यो तिडमबाजी गर्नुहोस्, कमसेकम जनताको जीवन त बच्छ, कमसेकम नागरिकको जीवन त बच्छ। हामी कहाँ जाउँला? नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भने जस्तै हामी कहाँ रहौँला? जब हाम्रो दाजुभाइहरू छैनन्, जब आँखै अगाडि मान्छेका लास देखिन्छन्, हामी कहाँ जाउँला? हामी भोलि कहाँ जाने? कुन ठाउँमा फिल्म खेल्ने? सँगै हिँडेका साथीहरू बिहान फोन गर्दाखेरि हेलो भनेको साथी बेलुकापल्टि नाकबाट रगत आएर अक्सिजनको कमी भएर मृत्यु देखेका छौँ हामीले। आज हरेक नागरिक, तपाईँलाई एउटा कुरो म भन्छु सर होइन, म अक्सिजन सिलिन्डर भर्न गएँ, त्यो सगरमाथा अक्सिजन, एकजना भाइ आँखाबाट आँसु तप तप झार्दै आफ्नो दिदीको, मेरो दिदी बचाइदिनुहोस् भनेर रुँदाखेरि मेरा आँखाबाट आँसु नभए म के गर्न सक्छु भन्नु त? राज्य आज सुतेर बसेको छ सर, राज्य सुतेर बसेको छ। 27 पटक फोन गर्छु म लेखराज भट्टल, लेखराज भट्टल फोन उठाउँदैनन्। लुबुको अक्सिजन फ्याक्ट्री 2 दिन बन्द भयो, 2500 भन्दा बढी मान्छेहरूको जीवन त्यहाँबाट अप्ठ्यारोमा पर्यो। एक दिनमा 2000 भन्दा बढी सिलिन्डर भर्थ्यो। सातो बाटोमा जाँदाखेरि एकजना भाइ मेरो दिदी बसाइदिनुहोस् भनेर मेरो पछाडि लाग्यो। मसँग केही थिएन क्या, मसँग त्यो क्षमता थिएन। कतिखेर कस्तो लाग्थ्यो कि भगवान्ले यदि मलाई त्यो शक्ति दिँदा भइदिए भए म सर्र बसाइदिन्थेँ। रोयो करायो त्यो भाइ, मेरो दिदी बचाइदेऊ भन्। कति करायो होला, कति रोयो होला, त्यसलाई केही पनि गर्न सकेनौँ राज्यबाट। भोलिपल्ट मैले फोन गर्दाखेरि उसको दिदी मरिसकेको थियो। यो अवस्था हामी राज्यमा, हामी नागरिकको अवस्था यस्तो अवस्थामा छ। अनि हामी भन्छौँ कि देशमा झगडा भयो, लडाइँ भयो, योसँग हाम्रो लिनु दिनु के छ क्या यतिखेर? के गर्न सक्छौँ हामी एकजना व्यक्तिले? तपाईँलाई अघि भगवान् भन्नुभयो, म एकजना नागरिकको के गर्न सक्छु मैले? मसँग सत्ता छ, न शक्ति छ,
नै तपाईँसँग धेरै फोन आउँछ। हेर्नुहोस् ज्ञानेनजी, आज तपाईँ भगवान्को रूपमा, मैले भने नि संसारमा अहिले यतिखेरको यो पेन्डामिकको सिचुएसनमा ज्ञानेनजी मैले देखे अनुसार साईजी मलाई लाग्छ जहाँसम्म धेरैले तपाईँलाई हार गुहार गर्छन् होला मलाई लाग्छ, किनभने अक्सिजन नपाएर मान्छेले मर्नुपर्ने, एम्बुलेन्स नपाएर मर्नुपर्ने ठेलागाडामा हामी देखिरहेका छौँ, हामीले ट्र्याक्टरमा देखिरहेका छौँ, पीडाहरू तपाईँले हेर्नु भएको छ, हस्पिटलमा तपाईँ पुगिरहनु भएको छ, घर घरमा जनताको घरमा पुगिरहनु भएको छ।
के गर्न सक्छौँ हामी?
यतिखेरको यो दर्दनाक पीडालाई चाहिँ राज्यले किन देखेन ज्ञानेनजी, के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
मेरो भन्नु केही पनि छैन सर। म त यस्तो त्यो अब हामी, म आजका दिनसम्म तपाईँले मेरो आँखाबाट आँसु झरेको अहिले देख्नु भएको थियो। म चर्को भाषण गर्ने मान्छे हो, म कडाका साथ बोल्ने मान्छे हो।
थिएन, मैले थिएन, हो थिएन कसम।
मेरो मुटु फुटिसक्यो क्या, अक्सिजन पाइनँ भन्छ, बेलुकापल्टि आएर आँखाबाट आँसु तत्तरै झार्छ। बुझ्नुभयो? हामी जान्छौँ, आँखा अगाडि लास देखिन्छ, भर्खर बिहे गरेको हुन्छ, श्रीमती मर्छ या श्रीमान मरिराखेको छ, आमा बचाउन सकेका छैन, भाइ बचाउन सकेका छैन, आइसोलेसन सेन्टरमा कहीँ पनि छैनन्, सबै प्याक छन्। जाने कहाँ? सीमित मात्रामा अक्सिजन फ्याक्ट्रीहरू छन्, अक्सिजन भर्ने कहाँ? यता प्याक प्याक भइराखेको हुन्छ, उता दौडिराखेको हुन्छ, त्यो लाइन लाग्दाखेरि अक्सिजन सिलिन्डर भर्दाखेरि छटपटी भइराखेको हुन्छ। मान्छेले दिन जीवन होस केही छैन। अहिले पनि म यहाँ आउँदाखेरि सयौँ फोन आएका छन्, मलाई बचाइदेऊ, मलाई बचाइदेऊ। अनि मैले त्यो अक्सिजन सिलिन्डर खोज्दाखेरि राज्यको डिएसपी र एसपीको टिम आएर मलाई एरेस्ट गर्ने धम्की दिएर गयो। कस्तो देशमा जन्मेछौँ हामी, कस्तो राजनीति गर्ने मान्छेका अगाडि जन्मेछौँ प्रभु भगवान् भन्छु म। कुन जुनी हामीले पाप गरेका रहेछौँ हामी नेपालीले।
आज यस्ता तानाशाही मान्छेहरू, यस्ता क्रूर भीष्मासुरहरू देशको सत्तामा बसेका छन्, राजनीतिक गरेका छन्। ती टेलिभिजनहरू, ती पत्रिकाहरू यिनै नेताका भाषण बजाएर हिँड्छन्।
हो, हामीले देखिरहेका छौँ
हलानाले यसो भन्यो रे, फलानाले यसो भन्यो रे, तिम्रा च्यानल बन्द गर। जनता सडकमा मरिराखेका छ। का प्रचण्डले यसो भन्यो रे, का देउवाले यसो भन्यो रे, का केपी ओलीले यसो भन्यो। हामी जनता अहिले अक्सिजन नपाएर, अस्पतालको बेड नपाएर, छटपटी भएर, आँखाबाट आँसु तरचुहाएर, मुटु फुटेर बाबु बाबु भन्दा भन्दै मान्छे मरिराखेका छ। यो अवस्था छ। म एकजना व्यक्तिले धानु सर के गर्न सक्छु भन्नु त? मसँग सत्ता छ, मसँग शक्ति छ, मसँग प्रशासन छ,
आज सडकमा रोइरहेका छन्, हेर्नुहोस् अस्पतालमा बेड छैन। यो देखिएको पीडा, यो देखिएका तस्बिरहरू यथार्थ हुन् त्यसो भए?
किन होइनन्? आँखा अगाडि मान्छे मरिराखेको छ सर। मैले एम्बुलेन्समा हिँड्दाखेरि मेरो आँखा अगाडि बिहानपल्टि फोन गरेको मान्छे बेलुकापल्टि जीवित छैन। के गर्ने के? हामीसँग उचित स्रोत त छैन। सबै सुतेर बसेका छन्, भाषणबाजी गरेर बसेका छन्। ओ my God, त्यो सुन्दाखेरि पनि आँखाबाट मलाई त यति त्यो यस्तो, अब त्यो हामी त्यो कुरा यहाँ एक्सप्रेसै गर्न सक्दैनौँ, यति रिस उठ्छ कि होइन। त्यो लेखराज भट्टको फोन, अक्सिजन तपाईँको सकिएर तपाईँको पुराका पुरा मान्छे मरिसके, त्यो लेखराज भट्टजीको फोन बरु मर्लान्, उनको फोन उठ्दैन। आपूर्ति मन्त्री भएर बसेको छ, पिए धनगढी छन् रे, मैले फोन गरेँ,
उहाँको पिएले पनि फोन उठाउनु भएन। हो,
मन्त्री काठमाडौँ छन् रे।
किन यति गैर जिम्मेवार राज्य आज भन्नुहोस् त ज्ञानेन्द्र शाहीजी? सुदूरपश्चिममा प्रत्येक दिन मान्छे 25-30 जना मान्छे मरिरहेका छन्। कर्णालीमा तपाईँले हेरिरहनु भएको छ, हामी 5 नम्बर प्रदेशमा हामी हेरिरहेका छौँ। आज लुम्बिनी प्रदेशको अवस्था हेर्नुहोस्, बाँके बर्दियाको अवस्था, दर्दनाक पीडाहरू हामी देखिरहेका छौँ। काठमाडौँका सबै हस्पिटलहरूले चाहिँ एडमिट लिन छोडिसके, अर्थात् कुनै पनि पेसेन्ट लिन छोडिसकेको अवस्था देख्दाखेरि हामी कसको भरोसा बाँच्ने त जनताले? ल भन्नुहोस् त अब।
म पनि यही खोजिरहेको छु, सरकार भनेको के हो त? सरकार भनेको दुःख सुखमा साथ दिने एउटा साथी हो, त्यही होइन सरकार?
हो, अभिभावक हो जनता।
अभिभावक हो, साथी हो, दुःख सुखको साथी हो। हामीले कर तिरेर राखेको यस्तै दुःख सुखको बेला काम लाग्ने चिज हो। के गरेका छ सरकारले? कुर्सी बचाउन लागेका छन्, पद बचाउन लागेका छन्, खेलबाड गरेका छन्, सांसद अपहरण गरेका छन्, अर्को बाबुरामले त्यो चाहिने नचाहिने ट्विट गरेर बसेका छन्। त्यो म त कोरोना यी नेताहरूलाई एकपटक लागोस् क्या भगवान् कोरोना, त्यसपछि उपचार बरु हामी गरिदिन्छौँ क्या यिनलाई, कमसेकम यिनलाई थाहा हुन्थ्यो नि, त्यो फिलिङ हुन्थ्यो नि, यो कोरोना पनि कति निर्दयी रहेछ, कति यो कोरोना पनि कति भेद विभेदकारी रहेछ क्या। यी राज्यका यी दानवहरूलाई कोरोनै लाग्दैन।
यो महामारी सायद यो गरिब भनौँ न, यो दिनदुखीहरूलाई नै बढी लाग्दो रहेछ कि महामारी। यो बाध्यता हाम्रो हो कि सर, हाम्रो विडम्बना हो कि हामीसँग न हामी मास्क किन्न सक्छौँ।
साँच्चै
आज पनि तपाईँ गाउँ बस्तीमा दूर दराजबाट एउटा बिलङ गर्ने तपाईँ युवा नेता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। मास्क किन्ने पैसा हुँदैन हेर्नुहोस्, खानालाई नुन किन्ने पैसा हुँदैन, ती मान्छेले साबुन किन्ने पैसा हुँदैन, ती कसरी यो महामारीसँग लडिरहेका होलान् ज्ञानेनजी?
तपाईँले मास्क किन्ने पैसा भन्नुहुन्छ सर यार। आज बिहान होइन सिराबाट एकजना मान्छेले मलाई फोन गर्यो, बुझ्नुभयो, मेरो श्रीमती ज्ञानेन्द्रजी छटपटाइराखेको छ, गाडी छैन, भर्खरको 3 वर्षको बच्चा छ, न गाडी आउँछ न एम्बुलेन्स आउँछ न मलाई पुलिसले जान दिन्छ, मेरो श्रीमती भनेर उसले दौडाएर ठेलामा लगेर अस्पताल पुर्यायो। अस्पताल पुर्याउँदा अस्पतालले उसलाई भर्ना लगेन। त्यसपछि उसले एउटा होटलमा दिनको 50,000 तिर्ने भनेर राख्यो, तर त्यो होटलमा 50,000 तिर्दाखेरि पनि बेलुकापट्टि उसको श्रीमती मरिसकेको थियो। बुझ्नुभयो? हामी मास्कको कुरा के गरौँ क्या? राज्य कहाँ छ? कहाँ छन् माननीय सांसदहरू? जहिले पनि त्यो संसदमा गएर कुर्सी तोडफोड मात्र गर्ने, कहाँ छन्? बजेट कहाँ छ? एउटा अक्सिजन प्लान्ट बनाउन सकिँदैन? कति सजिलो छ। खै हामीलाई अधिकार देऊ त, 15 दिनमा हामी सेटअप गरेर 14 दिनमा गरेर सक्छौँ, 14 दिनमा आइसोलेसनबाट
दिल्लीको मुख्यमन्त्रीले 14 दिनमा हेर्नुहोस् त आइसोलेसन सहितको हेर्नुहोस् त रामलीला मैदानमा।
के गाह्रो छ? यो यस्तो अवस्थामा हामी एक अर्कालाई आरोप प्रत्यारोप भन्दा पनि हामी मिलेर नेपाल बचाउने हो।
यो नेताहरूमा या राज्यमा अहिले इच्छा शक्ति नभएको हो कि ज्ञानेनजी?
हामी हाँस्नु सकिरहेको छैनौँ।
जस्तो इच्छा शक्तिको कुरा र एउटा सेवारूपी भावना जसलाई हामी अहिले भगवान्कै रूप, यो बेला त भगवानै मान्नुपर्छ, अक्सिजन दिने र एम्बुलेन्स दिने मान्छे भगवान हो मेरो लागि त, मैले सिधै भनिरहेको पनि छु। आज विदेशको खाडीमा बस्ने तपाईँहरू आफ्नो परिवार, आफ्नो जीवन, आफ्नो हरेक कुरा छोडेर आज जनताको सेवा गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पुज्नुपर्छ म त भन्छु हेर्नुहोस्।
यो
तर आज विदेशमा भएको मान्छेले हेर्नुहोस् त, काटेर गोजीबाट निकालेर सिलिन्डरहरू पठाइरहँदाखेरि यो सरकारले दुख्दैन, सरकारले हेर्नु पर्दैन?
सरकार छ र, सरकार छ र, यो सरकार हो। अब पनि यही सरकारलाई तिमीहरूले चुन्यौ भने नेपालका नागरिक हुन हामी त नेपाल बस्दैनौँ। कहाँ छ? सिर्फ त्यो भाषण गर्नलाई काम लाग्ने हो? त्यो नेपाल आर्मीका बडीगार्डहरू लगेर प्रहरीका गाडी लगेर लाने हो? हामी रात दिन खटिराखेका छन् नेपालका तमाम नागरिकहरू, विदेशमा बसेका नागरिकहरू रोइ कराई गरेर आफ्नो छाक काटेर यहाँ पैसा पठाएर तपाईँ मान्छे उपचार गरिराखेका छन्। सरकारको अरबौँको बजेट कार्यकर्तालाई हिजो भाषण गर्ने बेला खर्च गर्थे यिनीहरू, ट्विट गरेर बसेका छन्। युवा नेता भनाउँदाहरू लाइभ गरेर बसेका छन्। गगन कुमार थापा लाइभ गर्छन्। हिम्मत र दम भए गगन कुमार थापाकै क्षेत्रमा हामीले आइसोलेसन वार्ड बनाइराखेका छौँ। उहाँकै अगाडि हाम्रो निःशुल्क एम्बुलेन्स सेवा उनीकै निर्वाचन क्षेत्रमा पर्छ। ल एकपटक आइसोलेसन सेवामा आएर देखाउ त।
त्यही त, जो जिम्मेवार हो तिनीहरू चाहिँ दुलोमा लुक्ने, घरभित्र बस्ने, अनि तपाईँहरू जसलाई चाहिँ केही पनि प्रभाव छैन भनौँ न, कुनै राज्यले तपाईँलाई जिम्मेवारी पनि छैन, न तपाईँहरू जनताको प्रतिनिधि हो। तपाईँहरू जस्तो मान्छे आज रवि लामिछाने, तपाईँ, हेमराज थापा लगायतको थुप्रो भनौँ न देश विदेशमा मान्छेहरू लागिरहनु भएको छ जनताको जीवन बचाउन।
यस्तो क्या मेन कुरा भनेको प्रेम हुनु पर्यो, हामीलाई प्रेम हुनु पर्यो नि। मान्छे मरिराखेको छ, हामी कसरी घरमा बसेर ठुलो ठुलो हेरेर बस्न सक्छौँ? प्रेम चाहिएन। मेन कुरा प्रेम हो। तिमी को सांसद हौ, को माननीय हौ, त्यसले केही पनि होइन। तिमीमा प्रेम हुनु पर्यो, आफ्ना नागरिक अर्थात् आफ्ना दाजुभाइप्रति प्रेम। यो सानो देश हो, हेर्नुहोस्, हामी सबै नेपाली हौँ, कुनै विदेशी आएर बसेका देश त होइन, हामी आफ्नै रगत हो। हामी कोही कसैका दाजु पर्छौँ, कसैका भाइ पर्छौँ, कसैका नाता गोता सबैको छ, त्यो थाहा छ।
राजनीति पछि गरौँला, तर अहिले जनता त बराबर हो नि त, होइन सर?
हामी बस्नु पर्यो नि, हाम्रो जीवन छैन। म फलामको मान्छे हो,
सासै लिएर बाँच्ने त हो नि।
म पनि त सासै लिएर बाँच्ने हो नि। रात दिन खटेर हिँडेको छ, रात दिन गरेर हिँडिराखेको छ, कुन दिन मर्ने हो मेरो पनि त ठेगान छैन नि। अहिले बेलुका ज्वरो आएर बिहान बल्टी फ्याक्क भएर रगत उखालेर म पनि त मर्न सक्छु। समस्या आफ्नो घरमा छ भने, त्यो बाहिर समाजमा भएको समस्या यदि छ भने घरमा लुक्ने होइन, त्यो समस्या घुमिफिरी एक न एक दिन तपाईँको घरमा आइपुग्छ।
Very good.
त्यो समस्यालाई त्यही समाजमै अन्त्य गराउने हो। त्यो नसोच्नु होला कि तपाईँ घरमा बस्नु भएको छ, हो सुरक्षित भन्नुभएको छ, त्यो नसोच्नु होला माननीय सांसदज्यूहरू, त्यो घुमिफिरी तपाईँकै आउने हो।
म त बाँचेँ, अरू चाहिँ के हो मतलब भएन,
अब अनि नेपाल भन्ने देश कस्तो रहेछ भने मार्क्सवादको सिद्धान्त फालिदियो अनि सबै मार्क्सवादी, अर्को लेनिनवादी, अर्को साम्यवादी, अर्को समाजवादी, देश भाँडमा जाऊ,
आफू बचे सब जे होस्।
त्यो भाँडमै जाऊ, किनभने देश बचाउनुपर्छ। निःशुल्क स्वास्थ्य र शिक्षाका लागि लडेका गोविन्द केसीले तरतरी आँखाबाट आँसु झारेको छ। आज पनि मेरो मन मैले थाम्न सकिनँ।
तपाईँहरू त आन्दोलनमै गर्नुभयो नि, तपाईँहरू त माइतीघर मण्डलामा कतिचोटि आउनुभयो हेर्नुहोस्।
तपाईँ हेर्नुहोस्, हामी आन्दोलन गऱ्यौँ, आन्दोलन गरियो, पटक पटक आफ्नो ज्यानलाई, यी हेर्नुहोस्, यो खुकुरी हानेको घाउ अहिलेसम्म छ मलाई, यो आज सम्झिन्छु क्या म ती नागरिकलाई जसले मलाई हाने। यी हेर्नुहोस्, यो मलाई खुकुरी हानेको चितवन।
चितवनको घटना
मैले के मागेको थिएँ? स्वास्थ्य र शिक्षा निःशुल्क गर, भ्रष्टाचार नगर भन्ने। आज जसले मलाई खुकुरी हाने तिनैका सन्तान अस्ति बिरामी भएका छन्। चाहिँदो रहेछ नि त, हामीले के गल्ती गरेका थियौँ होइन?
गलत आवाज त उठाएको होइन नि त तपाईँहरूले,
चाहिँदो रहेछ नि त, आज आएर थाहा भयो नि त, के का लागि हामी लड्या रहेछौँ त? यस्तै भयावह स्थिति आउँछ भोलि, जनता बचाउनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने। पैसा भएको मान्छे त जाला रे, ल 50,000 दिनको तिरेर पनि बस्ला। दिनको 1500 रुपियाँ कमाउने मान्छे यो देशमा बाँच्ने अधिकार छ कि छैन? मेरो प्रश्न। दिनको 1500 रुपियाँ, दिनको 1000 रुपियाँ, दिनको 500 रुपियाँ मजदुरी गरेर खाने मान्छे यो देशको नागरिक हो कि होइन? मेरो प्रश्न। के महिनाको दिनको 1.5 लाख रुपियाँ पैसा तिर्न सक्ने मान्छे मात्रै यो देशको नागरिक हो भनेर यदि तपाईँका यी दलका नेताहरू र यो सिस्टमले भन्छ भने यिनका विरुद्ध तपाईँको म हतियार उठाउन पनि तयार हुन्छु। यो देशको 500 रुपियाँ तिर्ने मान्छे तपाईँको यो देशको तपाईँको नागरिक होइन।
नागरिक होइन।
दिनको 500 रुपियाँ कमाउने, दिनको 100 रुपियाँ कमाउने नेपाल प्रहरीका आज पनि 22,000 महिनाको तलब खानेहरू फ्रन्ट लाइनमा बसेर काम गरेका छन्। त्यही प्रहरी बिरामी भयो भने उपचार गर्ने अस्पताल छैन।
आज हामीले हेऱ्यौँ नेपालगञ्जको बाँकेको हस्पिटलमा मलाई लाग्छ 10-15 हजारको जागिर खाइरहेको अस्थायी नर्सहरू, स्टाफहरू हामी हेरिरहेको छौँ, डक्टरहरूको यस्तो पीडादायी त
त्यो नागरिक हो कि होइन? ती नागरिक हुन् कि होइनन्? मेरो प्रश्न यहाँनिर छ। ठुल्ठुला अस्पतालले त महिनाको दिनको 1.5 लाख रुपियाँ पैसा वसुल्छन्, 50,000 त बेडको मिनिमम लगेका छन्, ती त अब बाँच्ने भए रे। तर त्यही डक्टरलाई उपचार गराउने, त्यही पेसेन्टलाई उपचार गराउने त्यो नर्स महिनाको 15,000 तलब गरेर खान्छ, महिनाको 20,000 होला धेरै भएपछि। अनि उसले ऊ बिरामी हुँदाखेरि के 50,000 तिर्न सक्छ? आज मजदुरी गरेर खाने मान्छे यो देशको नागरिक होइन। त्यो नागरिक त्यही मात्रै हो जो मारवाडी मात्र यो देशको, तपाईँको मारवाडी अरबपतिहरू मात्रै यो देशको नागरिक हुन् भने राज्य कहाँ छ? केपी ओली कुन दुलोमा सुत्या छ? म त नै भन्छु ल, यसमा तपाईँ भन्नुपर्ने कुनै कारण छैन। सम्मान सम्मान छोडिदेऊ। जनता मर्या छ, फुलमाला लाएर बाजा बजाएको छ, जनता मर्या छ, प्रचण्ड गाडी कुदाएर हिँडेको छ, जनता मर्या छ, शेरबहादुर देउवा हुई हुई गर्दै त्यही हाम्रो फेरि निःशुल्क एम्बुलेन्स सेवाका अगाडि प्रत्येक दिन गाडी कुदाएर हिँड्छन्। जनतालाई बाल छैन। अनि के का लागि सत्ता? के का लागि जनताले तिरेको पैसा सांसद बनेर पचाएको? के का लागि जनताले तिरेको पैसाबाट मन्त्री भएर पचाएको? जनताको पैसा होइन, राज्यको बजेटको दोहन गर्ने। आज आइसके पछाडि जनता होइनन् रे, कहाँ जाने नागरिक भन्नुहोस् त, कहाँ जाने? हामीसँग छ स्रोत। म एकजना व्यक्ति ज्ञानेन्द्र शाही या हाम्रो जुन संस्थाले के गर्न सक्छ? ल 1000 जना मान्छे बचाउँला। एक दिनमा हाम्रो निःशुल्क एम्बुलेन्स सेवाले 70 देखि 80 जना मान्छेको ज्यान बचाइराखेको छ।
राज्यसँग यति स्रोत र साधन, यति धेरै जनशक्ति हुँदाहुँदै पनि सकिरहेको छैन, तपाईँहरू लागिरहनु भएको छ। मैले केही व्यक्तिहरूको नाम पनि लिएँ, म अब अझ अलिकति जोड्न चाहन्छु। आज यो देशको स्वास्थ्य क्षेत्र हामीले हेरिरहेका छौँ, सरकारी अस्पतालहरूमा चाहिँ मान्छे लग्यो भने फर्किन्न भन्ने त लगभग लगभग मान्छेको मनस्थितिमा छ, तर मर्ता क्या नै कर्ता भन्छ क्या, मान्छे परिस्थिति त छ नि त, लग्नुपर्छ। प्राइभेट हस्पिटलमा हाम्रो क्षमता छैन, गरिब जनताले सक्दैन। सरकारी अस्पतालमा चाहिँ अवस्था नाजुक छ, प्राइभेट अस्पतालले महँगो चर्को छ। स्वास्थ्य क्षेत्रलाई कसरी हेर्नु भएको छ ज्ञानीजी तपाईँले भन्नुहोस् त?
यो माफियाको क्षेत्र हो। स्वास्थ्य त नेपालमा भएन, यो स्वास्थ्य नीति नै हुँदैन। यो किसिमको स्वास्थ्य नीतिले मुलुक कहीँ पनि पुग्दैन, कहीँ पनि पुग्दैन। आधालाई दसैँ आएको छ, वो लुट्ने यतिखेर यो लुटी नै हालौँ भन्ने भएको छ।
मास्कमा भ्रष्टाचार, खाद्यान्नमा भ्रष्टाचार,
खाद्यान्न अरे अस्ति 7 जना पक्राउ गरेर हाल्यौँ आइसोमिटरमा हामीले प्रहरीको टिमसहित गएर।
ल हेर्नुहोस् त,
450 पर्ने आइसो त्यो अक्सिजन नाप्नेलाई 2500 अरे, अहिले त 3500 छ अरे बजारमा अक्सोमिटर।
अक्सोमिटर।
राज्य चुप्प लगाएर बसेको छ, के गरेर बसेका छन्? त्यो छापा हान्न जानुपर्ने मान्छे टिकटक बनाएर बसेका छन् घरमा, अनि सरकारको तलब खाएका छन्। भगवान बचाऊ यो देशलाई भनेर म प्रार्थना गर्छु, भगवान बचाऊ। सिर्फ अब भगवानको भरोसा छ, अरू केही छैन।
हामी भगवान बाहेक त्यसो भए अरूसँग अब कुनै छैन।
भगवानको भरोसा बाहेक केही छैन।
हामीले स्वास्थ्य क्षेत्रलाई किन प्रायोरिटीमा राखेनौँ? जहिले पनि हामीले बाटोघाटो मात्रै हेऱ्यौँ।
कहिले छ, कहिले छ यो देशमा, कहिले पो विकास भएको छ?
हेर्नुहोस् त,
लडाइँ होइन।
कुर्सीको तानातान,
कस्तो देशमा हामी जन्मेछौँ, कस्तो भगवान्ले पनि कहिलेकाहीँ हामीले पाप गरेका रहेछौँ जस्तो लाग्छ क्या। कस्तो राजनीतिक भएको देशमा जन्माएछन् क्या यिनले।
साँच्चै सतीले सरापेकै देश हो त,
सतीले, साँच्चै सतीले सरापेकै रहेछ क्या। यो सुन्नु न, जनता एक दिनमा 214, 200 जना मान्छे मरिराखेको छ, कोही छटपटी भएर अस्पतालको बेडमा छटपटाइरहेछ।
मरिरहेको छ।
अक्सिजन लिन जाँदाखेरि आँखाबाट आँसु झारेर उहाँ उहाँ गरी सर अगाडि रुन्छ, बुझ्नुभयो धानुक सर, मन थामिँदैन, आँखाबाट आँसु झर्छन्। म आफैलाई स्ट्रङ मान्छे सम्झिन्थेँ क्या,
ओ ब्रेभ हार्ट
म आफैलाई तपाईँको कोही व्यक्तिसँग म डराउने मान्छे होइन। यदि डराउने भइदिए म अभियान छोडेर हिँड्थेँ होला। 7 पटक आक्रमण गरेँ यिनले एक वर्षमा मलाई, म एक इन्च पनि पछाडि हटिनँ। तर आज त्यो मान्छे अगाडि रुँदाखेरि म साँच्चै म साह्रै कमजोर मान्छे रहेछु कि, थाम्न सकिँदैन सर आँखाबाट आँसु। मान्छे आँखा अगाडि मरिराखेको हुन्छ, कसरी के गर्ने? तिम्रा राजनीति छोडिदियो, हामीलाई केही पनि होइन। यस्तो पीडा हुन्छ कि है, हामी चाहेर पनि केही गर्न सक्दैनौँ। के गर्न सक्छौँ? 200 जना मान्छे बचाएर 2000 बचाउन सकिन्छ? हामीसँग स्रोत छैन, हामीसँग साधन छैन। रविजीले अहिले अस्पताल खोल्नु भएको छ, ल 100 जना मान्छे बचाउनु होला, 1000 मान्छे बिरामी जान्छ, बाँकी 900 कहाँ जाने?
पीडा छ।
धन्न 100 जना त बचाउनु भयो उहाँहरूले।
धन्न हाम्रो 13वटा एम्बुलेन्स चलिरहेको छ दिनमा, एक दिनमा मात्र 75 जना 80 जना, अस्ति मैले 317 जना चाहिँ हामीले बचाएका छौँ यो 10 दिनमा पुर्याएर, होइन?
समयमै अस्पताल त पुग्न पायो नि, भगवान हो नि त यो पालि त तपाईँहरू।
तर 3000 मान्छे आइरहेछन्, अब कहाँ जाने?
छैन स्रोत साधन,
हामीसँग छैन नि, राज्य चलाउने अधिकार त छैन नि। प्रहरीलाई लगेर बिचरा ती डिएससी साहबलाई मेरो धेरै धेरै धन्यवाद, म 10 औँला जोडेर बिन्ती गर्छु तपाईँलाई। राज्यले सरकारले माथिबाट भनेको पनि आदेश नमानेर मसँग सिलिन्डर खोज्न गइदिनु भयो कि,
तपाईँकोमा छापा आनियो।
तर तिनले सिलिन्डर खोजेर ल्याएर आज कोही न कोही त नागरिक बच्या छ। तर भोलिपल्ट फेरि त्यो ईश्वर पोखरेलको सिसिएमसी कि डिसिएमसी भन्नेले अनि भोलिपल्ट दिन मलाई छापा हान्नका लागि फोन गरेका थियो। अनुसन्धानका कर्मचारीहरू घरमा आएछन्, दुनियाँ गरेका छन्। म कहाँ खोज्न आउनुभन्दा बरु सिलिन्डर खोज्न त्यहाँ ग्यारेजमा गए भए हुन्थ्यो नि त।
त्यसो भनिरहँदाखेरि मैले एउटा यहाँनिर यो प्रश्न राखेँ, जस्तो आज राज्य हुँदाहुँदै पनि तपाईँहरू लागिरहनु भएको छ, तपाईँ राज्य त होइन तर पनि लागिरहनु भएको छ, अन्यथा नलागोस्।
अब एउटा कुरा कस्तो दिए
आज राज्यलाई चुनौती दिन यो काम हो कि ज्ञानेनजी? जस्तो तपाईँ आफै विभिन्न सांसदको घरमा पुगिदिनु भयो, यो नैतिकता हो त?
होइन, छापै हानियो अस्ति।
यो नैतिकताले दिन्छ तपाईँलाई?
किन सांसदले ग्यास सिलिन्डर लुकाउन मिल्छ? मिल्छ? धन्न उहाँले दाङ पठाउने भनेर पत्र ल्याएर आउनु भएको रहेछ। अझ हामीले त उहाँलाई सहयोग गऱ्यौँ,
नत्र जफत गरिन्थ्यो।
100% जफत गर्यौँ, सांसदलाई जेलै हाल्थ्यौँ हामी, मुद्दा लडेर हाल्थ्यौँ हामी। उहाँले यदि दाङ पठाउने भनेर सिफारिस नल्याइदिएको भइदिए भए उहाँ पक्राउ पर्नु।
तपाईँ यति दम्बी, यति धेरै अहङ्कार जस्तो देखिने, यति धेरै तपाईँ चाहिँ ब्रेभ हार्टको रूपमा चाहिँ काम गर्ने देखिनुहुन्छ ज्ञानेन्द्र शाहीजी, राज्य हो तपाईँ?
कसले? म राज्य होइन, म पीडित नागरिक हो। पीडा थाहा छ, आँखा अगाडि मान्छे मर्छन्। म सिलिन्डर काँधमा हाल्दाका दिनमा मेरो जेठो बुवा मरेका थिए, मैले कपाल खैरेर बस्नु पर्थ्यो। मैले सिलिन्डर काँधमा हालेर हिँड्दाखेरि, मैले एम्बुलेन्स उद्घाटन गरेको दिनमा म मिडियामा बोल्दाखेरि मेरो जेठो बुवाको आफ्नै दाइ प्रदीप शाही बिहान बल्टी मर्यो भनेर मेरो बुवाले घरबाट फोन गर्नुभएको थियो। त्यो पीडालाई मनमा राखेर छातीभित्र दबाएर त्यही प्रदीप शाही, त्यही धनमान सिंह शाही, त्यही गोपाल बुढा जसले बच्चाकालमा तपाईँको मलाई खुवाए, हुर्काए र यहाँसम्म पुर्याए, तिनीहरूले साथ छोडेको दिनमा म एम्बुलेन्स चलाउन खोज्दै थिएँ। म रोएर बस्दै भइदिया भए त्यहाँ, मैले कपाल खौरेर बस्दै भइदिया भए त्यहाँ, त्यो धनमान शाही, त्यो प्रदीप शाही र ती गोपाल बुढा जस्ता अरू मान्छे मर्थे। मैले मेरो जेठो बुवाको आँखा तिनको आँखामा देखिरहेको छु। म राज्य होइन, कोही होइन, तर अपराधी गर्नेलाई दण्ड दिनुपर्छ यो देशमा। यो मेरो मान्यता हो। र यदि यो हुँदैन भने तमाम नेपालका नागरिकलाई मेरो औँला 10 औँला जोडी बिन्ती छ, यस्ता अपराधीलाई यदि अब छोड्नु भयो भने यो देश कहिल्यै बन्दैन। यो महामारी त सामान्य हो, यो कोरोना के पहिलो फेज आयो, दोस्रो फेज आयो, अब तेर्सो फेज आयो भने हालत के हुन्छ?
तेस्रो पनि आउला
तपाईँ र म पनि बाँच्दैनौँ सर।
हो।
हामीले त्यो पीडालाई सहेर बसेका छौँ। हामीले कसरी मैले त्यो सहेँ होला? जब मेरो जेठो बुवा मर्यो भनेर फोनमा फोन आउँछ मेरो घरबाट, म एम्बुलेन्स म उ गरिराखेको छु, सिलिन्डर काँधमा बोकिराखेको थिएँ मैले, मलाई घरबाट फोन आउँदाखेरि मेरो जेठो दाई मर्दाखेरि गरिराखेको थिएँ।
तपाईँहरू जस्तो धेरै मान्छेहरू हुनुहुन्छ, मलाई लाग्छ विभिन्न दलका चाहिँ राजनीतिक संयन्त्रहरू छन्, अर्थात् उहाँहरूका भातृ सङ्गठनहरू छन्, उहाँहरूको जिम्मेवारी के हो, उहाँहरूले गरिरहेको हामी देखिरहेका छौँ, के कस्तो जनताले मूल्याङ्कन गर्नेछन्। तर राज्य हुँदाहुँदै एकजना व्यक्ति केही समूहले मात्रै यो जिम्मेवारी काँधमा लिनु चाहिँ कति उचित हो त ल भन्नुहोस् त?
यो उचित होइन, तर गर्ने के, गर्ने के? राज्य गर्दैन, सुतेर बस्छ, कुर्सीको लडाइँमा बसेका छन्। मैले अघि नै भनिसकेँ नि, हामी कस्तो देशमा जन्मेछौँ क्या? देश धेरै राम्रो हो, यो भन्दाखेरि देशमा नभन्नु सोच्नु होला, हामी कस्तो समाजमा जन्मेछौँ जहाँ महामारीले जनता मरिराखेका छन्, विश्वभरि हाम्रा समाचार बनिराखेका छन्, कुर्सीका लागि लडिरहेछन्।
नेता नराम्रा भए
हे भगवान्, मलाई त एउटा साहित्य भन्न मन लाग्यो।
प्लिज।
कस्तो साहित्य थाहा छ? जनता सडकमा मरिरहेका छन्, रगतको खोलो बगिरहेको छ, पशुपतिमा लासका लासहरू जलिरहेका छन्, धुवाँ आकाश चुमिरहेका छन्। वीर सामान्तीवादी केपी ओली, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवा र प्रचण्डे बालुवाटारको मिटिङमा मस्त छन्। त प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने, तेरो कुर्सी ठुलो कि मेरो कुर्सी ठुलो भनेर आपसमा लडिरहेछन्। केही मिडिया भनाउँदाहरू जो दलका दलालहरू हुन्, उनीहरू उनका तपाईँको पत्र पत्रिकामा छपछपी छापिरहेछन्, यता पशुपतिमा लास जलिरहेछ। मेरो देशको विडम्बना यस्तो छ। अब त तपाईँ र मैले सास फेर्न पनि केपी शर्मा ओलीज्यूको अनुमति लिनुपर्छ। अक्सिजन सिलिन्डर भर्नलाई सिसिएमसीको अनुमति चाहिने रे।
हो,
यहाँभन्दा विश्वको विडम्बनाको मुलुक कहाँ हुन सक्छ? अक्सिजन सिलिन्डर खोज्नका लागि घरमा सुत्ने ओलीका सरकारका प्रतिनिधि र तिनका ओलीका कर्मचारीहरू र ओलीका नीतिहरू, जनता मर्ने, अब बिचरा त्यो ग्यास भर्नका लागि उन कहाँ गएर अनुमति लिनुपर्ने, यो विडम्बना।
यो विडम्बना हो।
यो के गरे? अब अक्सिजन भर्नलाई के अक्सिजन मान्छेले लगेर कहीँ तपाईँको ग्यास बनाएर खाने त होइन, सासै त फेर्ने हो। अब उसको अनुमति चाहिने। यस्तो घटिया हुन्छ। यी त दानव हुन्, दानव
यस्तो बेला कालोबजारी पनि भयो, ग्यासहरू घरमा लुकाए ठुला बडाहरूले, जनताले पाउन नपाएर प्याक प्याक्ती मर्नुपर्ने यस्तो पनि देखियो ज्ञानेनजी, तपाईँहरूले छापा हान्दा पनि देखियो हो।
हो।
किन यस्तो गरे त यी ठुला बनाउँदाहरूले, पैसावालाहरूले घरमा सिलिन्डर 4-5वटा राखिदिनु भएको छ अरे,
के छ भने मैले अघि नै भने, तपाईँलाई अघि नै मैले भनिसकेँ नि, यो देश भन क्या सिधै गरिबको होइन, हामी जस्ता गाउँका मान्छेको देश होइन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिलिन्डरको आवश्यकता छ 100वटा। त्यो सिलिन्डर खोजिराखेको छु म। मैले हिजो उपकुलपतिज्यूलाई भने तपाईँले एउटा अनुमति लेटर पठाइदिनुहोस् मलाई, किनकि मलाई त खोज्न दिँदैन, मलाई त त्यहीँबाट पक्रेर फेरि जेल हाल्छ यिनीहरूले। उहाँले लेटर पठाउनु भएको छैन। प्रदेश प्रमुखहरूले फोन गरिराखेका छन् सिलिन्डर चाहियो भनेर, लेटर पठाउनुहोस् हामी खोज्छौँ। सांसदहरूले गरिराखेका छन्, लेटर पठाउनुहोस् हामी खोज्छौँ, जनता बचाउँछौँ।
कहाँ खोजिरहनु भएको छ ज्ञानेनजी? कहाँ कहाँ जानुहुन्छ तपाईँहरू?
सिलिन्डर तमाम छ हेर्नु अहिले पनि यहाँ छन्।
कहाँ छन् त त्यो सिलिन्डर? छैन, अभाव छ।
जस्तो राज्य लाग्नु पर्यो, जस्तो मेटलका कारखानाहरूमा सिलिन्डर छ, सिसाका हुक्का बनाउनेहरूमा एउटामा 4-5वटा हुन्छ भने 100वटा भन्दा बढी छन् भनेपछि कतिवटा भयो ल भन्नु न, 400-500 त्यहीँबाटै आउँछ। अनि त्यसपछि गएर तपाईँको आइसकेपछि जस्तो यो तामाको काम गर्ने मूर्तिकारहरूको प्रत्येककोमा सिलिन्डर हुन्छ। अनि यो पेप्सीकोलाको फ्याक्ट्रीमा किन छापा नहाने? पेप्सीका तपाईँको प्रत्येकमा सिलिन्डर हुन्छ। फिल्म हलका अगाडि जब त्यो पेप्सी बाहिरबाट गर्ने त्यहाँ पनि सिलिन्डर हुन्छ। अनि त्यसपछि गएर तपाईँको यो थान्काको जसले काम गर्छ त्यहाँ पनि सिलिन्डर हुन्छ। वेल्डिङ गर्ने ठाउँमा पनि सिलिन्डर हुन्छ। धेरै ठाउँमा सिलिन्डर हुन्छ नि। अब मलाई हामी त त्यो अक्सिजन सिलिन्डरका मान्छे कहाँ हामी पुग्यौँ नि, त्यहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? हामीले पहिला 2000, 5000, 10,000 कि कति त मेरो मात्रै सिलिन्डर हो, आज त्यो सिलिन्डर म देख्दै देख्दिनँ भन्नु न। सिलिन्डर लगेर घरमा लुकाएर राखेका छन्।
त्यही त भने
के भनेका छन्? पैसा भनेले सर्ट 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 पैसा दिने, घरमा लगेर थन्काउने।
लगेर जाने,
अब नर्मल नागरिक जनता डराएका छन्, खै हाम्रो के हुने हो के हुने हो, यो सिलिन्डर बरु देखाउनुभन्दा नदेखाए बेस्ट भनेर बसेका छन्।
के पो हुने हो, के हुने हो, हामीले पाउने हो कि होइन,
अब अस्ति हामीले खोज्दाखेरि
लुकाएर राखेको
बारीको पाटामा माथिबाट कम्मल राखेका छन्, ती नागरिकहरू डराएका छन्। बुझ्नुभयो? त्यो त राज्यले खोज्नु पर्यो नि, एउटा टिम बनाउनु पर्यो नि। अनि चुटकिला भनेर हुन्छ? हिजो त केपी ओलीले भनेछन् बेडको अभाव छैन।
हो।
सम्माननीय प्रधानमन्त्री भन्न पनि, सम्माननीय भन्न पनि अब लाज लाग्छ हेर्नु। ल म त्यही पनि सम्माननीय भनिहालौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई मेरो खुला चुनौती छ, तपाईँ यदि हिम्मत र दम छ भने टिचिङ अस्पताल अगाडि आएर हेर, यदि हिम्मत र दम छ भने मैले बोक्ने मोबाइल म तपाईँलाई दिन्छु, ल उठाएर हेर। यदि हिम्मत र दम छ भने वीर अस्पताल अगाडि आएर देख, यदि हिम्मत र दम छ भने महेन्द्रनगर गएर हेर, यदि हिम्मत र दम छ भने सुर्खेतको प्रदेश अस्पताल गएर हेर, यदि हिम्मत र दम छ भने पूर्वको कोशी अस्पतालको अगाडि गएर हेर। जनताले बेड पाएका छन् कि तिम्रो मागल भनेका छन्। जे पायो त्यही बोल्ने, मनमा जे आयो त्यही बोल्ने।
प्रधानमन्त्रीले एउटा सिएनएन अर्थात् इन्टरनेसनल एउटा टेलिभिजनमा भन्नुभयो कोरोना फैलिनुको पछाडि नेपाली जनताको लापरवाही हो भन्नुभयो, मान्नुहुन्छ तपाईँ?
सबभन्दा ठुलो उहाँको लापरवाही हो। जब सत्ता र कुर्सी जान लागेको थियो, आमसभा गर्दै हिँडे यिनीहरू, भयभरका कार्यकर्तालाई पैसा बाँड्दै हिँडे, त्यही पैसा आज कार्यकर्तालाई अक्सिजनका लागि दिए भए कति राम्रो हुन्थ्यो।
हो।
मेरो आग्रह छ, कहाँ जाने, अक्सिजन कसरी लिने, यो सास फेर्न कसरी फेर्ने? हामी सीमित व्यक्तिले कति मान्छेलाई बचाउन सक्छौँ? मैले अघि नै भनिसकेँ नि, एक दिनमा 50, 60, 70 जना हामीले बचाइरहेछौँ। आइरहेछ कति?
हामीले अन्ततः त बुहार्ने भनेकै राज्यलाई हो, फेरि
राज्यलाई हो। राज्य स्लिपिङ श्वासमा छ, सुतेर बसिया छ। आपूर्ति मन्त्रीले फोन उठाउँदैनन्। म आपूर्ति मन्त्रीलाई भन्न चाहन्छु, तपाईँको फोन कति किलोको छ लेखराज भट्टजी?
किन उठ्दैन?
जबकि पटक पटक फोन गर्दा तपाईँको फोन उठ्दैन। कति किलोको फोन हो त्यो तपाईँको? उठ्दैन। अक्सिजन प्लान्टहरू बिचरा अस्ति हामी जाँदाखेरि आज बन्द हुने हो कि भोलि बन्द हुने भन्दा त अस्ति त्यो लुबु महालक्ष्मी नगरपालिकामा लुबुमा भएको अक्सिजन फ्याक्ट्री त बन्द भयो 2 दिन।
ल हेर्नुहोस् त,
त्यो पहिल्यै आपूर्ति मन्त्रीले काम गर्नु पर्दैन, मेसिनरी ल्याएर राख्नु पर्दैन। सिर्फ सत्ता र शक्तिको गोट्टा खेलेका छन्, पत्रिकाले खिचेर हालेका छन्। कस्तो विडम्बनाको देश।
घरि शपथ लिएका छन्, घरि अर्को बनाएका छन्।
घरि शपथ लिएका छन्, घरि कमेडी गरेका छन्, घरि डान्स गरेका छन्। यो के हो? यो के हो भने यो जनता सडकमा मरिराखेका छ, यिनीहरू शपथ लिँदै नाटक गर्दै बसिराखेका छन्। राज्यका संयन्त्र चलाउनु पर्दैन। यदि कसैले सोध्यो भने कसरी चलाउनु पर्छ संयन्त्र, हामी सिकाइदिन्छौँ ल प्रधानमन्त्री आऊ हामी सिकाउँछौँ कसरी चलाउनु पर्छ।
हामीले लकडाउन गऱ्यौँ, निषेधाज्ञा गऱ्यौँ, तर जनताले आज अस्पतालमा बेड नपाएर, अक्सिजन नपाएर मर्नुपर्ने आयो। हेर्नुहोस् परिस्थिति यस्तो आयो। प्रधानमन्त्रीले भन्नुभयो जनताको लापरवाहीले हो, तपाईँले भन्नुभयो प्रधानमन्त्रीको आफ्नै यो गल्ती कमी कमजोरीले हो। अब मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न, अहिले पनि यस्तो विषम परिस्थितिमा ज्ञानेन्द्र शाहीजी, जनता अब कसलाई गुहार्ने, बिचरा भगवान भरोसे, तपाईँले भने जस्तै सकभर कसैलाई यो रोग नलागोस्, कोरोनाले कसैलाई नछोस्, तर अब नछोएर पनि यो के गर्ने? पछिल्ला केही घटनाक्रम र हेऱ्यौँ हामीले, ओम्नी काण्ड हेऱ्यौँ, औषधि खरिद प्रकरणदेखि खोप प्रकरणसम्म पुग्दा पनि राज्यका बेइमानी र भ्रष्टाचार मात्रै देखे। खोप प्रकरणमा स्वास्थ्य मन्त्री आफै भन्नुहुन्छ यसको पछाडि चाहिँ भूत प्रेतहरू पछाडि लाग्नु भएको छ, ठुल्ठुला यसका चाहिँ धनाढ्यहरू छन् भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
अनि स्वास्थ्य मन्त्री किन बसेका छौ त कुर्सीमा? थाहा छ त अपराधी हुन् भनेर किन ठोकेर जेल हाल्दैनौ? ल निवेदन हाल त, मुखले बोल्ने हो स्वास्थ्य मन्त्रीले। भूतप्रेतहरू छन् रे, ल छन्, 100% छन्। स्वास्थ्य मन्त्री हुन् नि, कुनै जनताको कुनै एउटा कार्यकर्ता त होइनन्, उनको हातमा त अधिकार छ नि।
कानुन तिनको हातमा छ।
यो भूतप्रेतले यसो गरेर ल मुद्दा हालेर हेर त, कुर्ची प्यारो छ, सिर्फ कुर्ची प्यारो, कुर्ची प्यारो छ, त्यसैमा टाँसिनु पर्यो। तर अलिअलि जनतालाई सेन्टिमेन्टल पनि देखाउनु पर्यो। अनि प्रधानमन्त्रीले मलाई कारवाही गर्न सक्दिनँ भनेर कारवाही कसले गर्ने? मन्त्रीले मैले कारवाही गर्न सक्दैन भने कारवाही कसले गर्ने? तपाईँ हामीले गर्ने? उहाँले भन्ने होइन, गर्ने हो नि त कारवाही। खै गरे कारवाही? मैले कारवाही गरेँ भने मेरो पद जाला भनेर डराएर बसेका छन्। हे बाबा हो, यो पद यिनीहरूको यति प्यारो रहेछ, यति प्यारो रहेछ। घर आफ्नै आमा मरे पनि, घर श्रीमती मरे पनि, छोरा र बालबच्चा मरे पनि पद छोड्दैनन् भन्थे, साँच्चै रहेछ। संसारको सबभन्दा ठुलो प्यारो पद रहेछ। जनता सडकमा मरेका छ, प्रचण्ड पदका लागि दौडेका छन्। जनता सडकमा दौडेका छ, शेरबहादुर देउवा पदका लागि लडेका छन्। जनता सडकमा दौडेका छ, वीर हस्पिटलको उपचार शयन कक्षमा भए पनि पदका लागि ट्विट गरेका छन् बाबुराम भट्टराई। अनि माननीय युवा नेताहरू घरमा बसेर ट्विटर र फेसबुक चलाएर भिडियो हालिराखेका छन्, सडकमा चुकुक्क पनि देखिँदैनन्। यति ज्यान प्यारो। राज्यको योद्धा त्यो हुन्छ जसले मुलुक र जनताका लागि आफ्नो ज्यानलाई बलिदान दिन सक्छ। त्यो हो योद्धा, त्यो हो नेता। नेता भने घरभित्र बसेर ट्विटर र फेसबुक चलाउने होइन,
मुसा जस्तो दुलाभित्र छिर्न थाले हेर्नुहोस्,
होइन। नेता भनेको आफ्नो ज्यान दिएर पनि यो मुलुक बचाउने मान्छे हुन्।
जनताको दुःखमा मलम लगाइदिनु पर्यो नि त।
दुःखमा मलाम होइन, आफू मरेर पनि मुलुक बचाउनुपर्छ।
Very good.
हामीले हेरेका छैनौँ इतिहास, भक्ति थापाको इतिहास हामीलाई थाहा छैन, बलभद्र कुँवरको इतिहास थाहा छैन हामीलाई, थाहा छ नि। 70 वर्षको वयोवृद्ध भक्ति थापाले आफ्नो जीवनमा गोली थापेर बचाए नि यो देशलाई। उज्जर सिंह थापा, उज्जर सिंह मगरले, विषय नकर्जीहरूले आर्जेको मुलुक होइन यो। योद्धा र नेता तिनीहरूलाई भनिन्छ। नेता तिनीहरू हुन् जसले आफ्नो ज्यानलाई बाजी राखेर पनि आफ्नो मुलुक, आफ्नो जीवनको आहुति दिएर पनि मुलुकलाई बचाए। यो पेन्डामिक समयमा त नेता भनेर सडकमा आउनु पर्थ्यो नि। कहाँ के गर्ने, कुन ठाउँ के व्यवस्था गर्ने, घरभित्र बस्ने, ट्विटर चलाउने, फेसबुक चलाउने। हामी फलामका मान्छे हो, तपाईँ फलामको मान्छे हो? होइन नि। तपाईँले पनि सास फेर्नुहुन्छ, मैले पनि सास फेर्छु। हामी पनि त कुनै कुनै दिन मर्न सक्छौँ। हामी मरेर पनि दुई चारजना मान्छेको यदि जीवन बच्यो भने संसारको सबभन्दा पवित्र चिज त्यो हो दानुकजी। यदि म मरेर पनि दुई चारजना मान्छे बाँच्छन् भने सबभन्दा ठुलो कुरा त्यो हो। जीवन त आज पनि मर्नु छ, भोलि पनि मर्नु छ, कुनै न कुनै दिन हामी त पक्का मर्नेछौँ। सधैँका लागि हामी आजीवन हुने छैन।
जनताहरू चाहे मरुन् चाहे जे हुन्, तर नेताहरू चाहिँ यो पीडा चाहिँ कहिल्यै बुझ्दैनन्। किन रहेछ ज्ञानेनजी? हाम्रो संस्कार यस्तै हो कि, हाम्रो नैतिकता यस्तै हो कि, हामीले चाहिँ कहिले यस्तो चाहिँ सिचुएसन नझेल्या हो कि के हो?
अब नेता को बन्छ त? समाजको सबभन्दा उच्छृङ्खल व्यक्ति नेता बन्छ, होइन? समाजको सबभन्दा काम नलाग्न सक्ने नेता हो। जस्तै यति चोरी गर्यो त्यो नेता हो, यति डकैत गर्यो त्यो नेता हो, यति हत्या गर्यो त्यो नेता हो, यति अपराध गर्यो त्यो नेता हो, यति बाख्रा चोर्यो यति त्यो नेता हो, यति मान्छेको धाँधली गर्यो त्यो नेता हो, यति मान्छेले कमिसन खायो त्यो नेता हो भने घुसखोरी, कमिसन, भ्रष्टाचारी, दलाली, होइन, देश बेच्ने देशद्रोही, आतङ्ककारी, यिनै त हुन् नेता अहिलेका। अनि यी आतङ्ककारीहरू, यी देशद्रोहीहरू, यी बलात्कारीहरू, यी हत्याराहरू, यी अपराधीहरू सत्तामा बसेका छन् र नेता बनेका छन्। अनि ती अपराधी र ती त्यस्ता किसिमका चरित्र भएका मान्छेलाई जति कुरा सुनाए पनि के छ, भालुलाई पुराण सुनाए जस्तो। जस्तै यदि सफ्ट मन भएका मान्छे, मैले हेरेको छैन, मैले आज तपाईँको, मैले अघि नै भने नि, म आफैलाई बलियो ठान्थेँ क्या, तर म साह्रै कमजोर रहेछु कि
तपाईँको आँसु झरे हेर्नुहोस्, म त बडो म भावुक भएँ।
होइन, म साह्रै कमजोर रहेछु भनेपछि गोविन्द केसी हेर्नुहोस् त, धर धरी आँखाबाट आँसु झारेर रोइराखेका थिए, उनका लागि थिएनन्।
तर अहिले त डक्टरहरू, स्टाफ नर्सहरू, तपाईँहरू जस्तो लाग्नु भएको छ, तपाईँहरू भगवान हो।
स्टाफ नर्सहरू,
हेर्नुहोस् ज्ञानेन्द्र शाहीजी, मलाई एउटा कुरा भन्नुहोस् त, यहाँनिर चुनावको बेला हामी जति पेन्डामिक, जति हाम्रा आफन्त बिते पनि मरे पनि हामी त्यो झन्डा र त्यो नेतालाई हामी बिर्सिनै सक्दैनौँ।
प्रहरीहरू हेर्नुहोस् त बाटोमा, उनलाई कोरोना लाग्दैन
के त्यो दिन आउला? अब यी नेताहरूलाई हामी, यी यस्तो घटनाक्रमहरूलाई हामी सम्झिन्छौँ नेपाली जनताले?
होइन। अब पनि नेपाली जनताले त्यसरी भोट हाल्छन् भने यो देशको उभोगति कहिल्यै पनि लाग्दैन, उधोगति नै उधोगति हो। म त धानुकजी भन्छु, अब पनि जनताले त्यो गर्छन् भने कि त देश परिवर्तन गर्नु पऱ्यो, कि त धानुकजी तपाईँ हामीले देश छोड्नुपर्छ, यहाँ बसेर हुँदैन, कि त हामी यिनी जस्तै कार्यकर्ता बन्नु पऱ्यो कि। किनभने सोसाइटीबाट छानिएर आएको सबभन्दा बेकुप मान्छे नेता बन्छ क्या यो देशमा। समाजमा यसो छान्ने के, त्यो आलु छाने जस्तो।
त्यही हेरौँ त, एउटा नेता गरिब घरबाट आएको, इन्जिनियर भएको, दिल्लीको मुख्यमन्त्री हुँदाखेरि दिल्लीमा त क्या चमत्कार भयो त। आजै पनि हेर्नु, 15 दिनमा 14 दिनमा 515,000का बेडहरू बनाइरहनु भएको छ उहाँले।
त्यो गोविन्द केसी जस्तो मान्छे नेता बन्यो नि। केजरीवाल हामी जस्तै हिजो अभियन्ता पनि हुन् नि।
हो हो
केजरीवालले हिजो सरकारमा नरहँदा पनि कति काम गरेका छन् हेर्नुहोस् त, कति जनता बचाएका छन् तिनले। दिल्लीमा सन् 2002 मा भुइँचालो आयो गुजरातमा, उनले गरेको योगदान हेर्नुहोस् त।
हो,
त्यसपछि दिल्लीमा करप्सनका बारेमा गरिएका योगदानहरू हेर्नुहोस्, ठाउँ ठाउँमा पीडित मान्छेका लागि गरेका योगदान हेर्नुहोस् उनी मुख्यमन्त्री हुनुभन्दा अगाडि
उनको जीवनशैली त्यही छ हेर्नुहोस्, उनले लालची छैनन् उनी।
हो भनेपछि हो त्यो हो क्या। अब हाम्रोमा के छ, समाजमा जसले सबभन्दा बढी फटागिरी गर्यो नि त्यो नेता हो। जस्तै हामी पनि गाउँका टोले नेताहरू हुन्छ नि, टोले नेता भन्दा टोले गुन्डा भन्नुपर्छ तिनीहरूलाई, नेता होइनन् तिनीहरू, गुन्डा हुन्। अनि टक्क पारेर यसो फोन गरेर ल आज इन्सपेक्टरलाई थर्काइदिन्छु, ब्ल्याक मार्केटिङ गर्छु, अनि त्यो नेता बनिहाल्यो। त्यही होइन हाम्रो प्रवृत्ति।
आज केन्द्र
अहिले वृद्धार्थी नेता कस्ता हुन्छ, त्यही वृद्धार्थी नेता भोलि ठुलो नेता बन्ने होइन।
त्यही हो नि।
अनि त्यो वृद्धार्थी नेता कस्तो हुन्छ, चोरी गर्ने, डकैत गर्ने, कलेजमा पढ्नको सट्टा खुकुरी हान्ने, पढ्नको सट्टा लाइब्रेरी जलाउने, टायर बाल्ने, होइन, आगो फुक्ने, बस जलाउने, सडक तोडफोड गर्ने, अनि त्यही मान्छे अनि भोलि देशको प्रधानमन्त्री नेता भन्ने। केपी ओलीको इतिहास त्यही हो। प्रचण्डको इतिहास त मान्छे मार्नै बाहेक अर्को छैन, शेरबहादुर देउवाको तोडफोड बाहेक केही छैन, गगन कुमार थापाको तपाईँको उहाँको टेन्डर काण्डदेखि लगेर गोलीकाण्डदेखि लगेर तपाईँको आएर हत्या गुन्डागर्दी काण्ड त्यहाँ जोडिएको छ। अनि त्यही पृष्ठभूमिबाट बोकेर आउने होइन। अनि त्यो पृष्ठभूमिबाट आएको मान्छेलाई आज हामीले जनता दुःखमा छन्, जनता रोइसके, जनता मर्न लागिसके, हामीले जति भन्दा पनि के हुन्छ, भालुलाई पुराण सुनाए जस्तो हुन्छ, त्योभन्दा अरू केही पनि हुँदैन।
अब मलाई एउटा कुरा भन्नुहोस्, देश सङ्घीयतामा गयो हेर्नुहोस्, आज प्रदेश सरकार त हाम्रो सरकार हो भन्छौँ हामी, स्वायत्त प्रदेश अलग प्रदेशहरू बने, हाम्रो आज नजिकको सरकार, तपाईँ कर्णालीबाट बिलोङ गर्नुहुन्छ, कर्णालीको आफ्नै सरकार छ, सुदूरपश्चिमको आफ्नै सरकार छ, आज 5 नम्बर प्रदेश सरकार लुम्बिनी प्रदेश छ, प्रत्येक ठाउँमा छन्, तर यी प्रदेश सरकार देखिएनन्। हेर्नुहोस्, यस्तो सिचुएसनमा हाम्रो नजिकको सरकारले किन जनतालाई पीडा हुँदा, स्थानीय सरकारको बारेमा पनि तपाईँलाई थाहा छ कति भ्रष्टाचार कति बेरुजु छ, तपाईँले भनि पनि रहनु भएको छ, ठाउँ ठाउँमा गएर भन्नुभयो, प्रदेश सरकारको भूमिका किन प्रभावकारी हुन सकेन ज्ञानेन्द्र शाहीजी? यो देशमा सङ्घीयताले किन काम गरेन?
अब यहाँ सुन्नु, यो देशमा सरकार तीन प्रकारका छन्। तिनवटा सरकार घरको आँगनमा, जनता भोक्कै विदेशको खाडीको मुलुकमा।
हो,
फेरि भने तिनवटा सरकार घरको आँगनमा, जनता मरेका छन्, जनता रोएका छन्, अरू जनता सबै विदेशको खाडीमा। सरकारका लागि, जनताको सेवाका लागि बनाएको सरकार हुन्, कार्यकर्तालाई सेटलमेन्ट गर्नलाई बनाएका सरकार हुन्। जस्तै तपाईँको प्राइभेट कम्पनी, अहिले यो पार्टीहरू भने त प्राइभेट कम्पनी लिमिटेड हुन्। प्राइभेट कम्पनीमा काम गर्ने मान्छेले पनि त्यति वफादारी हुँदैन कि जति यिनीहरू वफादारी हुन्छन्। प्राइभेट लिमिटेड हो नि अहिले यिनीहरू, प्राइभेट लिमिटेड। अब आफ्नो कार्यकर्ता 10 लाख भयो, 10 लाख कार्यकर्तालाई कहाँ सेटअप गर्ने? कसैलाई प्रदेशमा राख्नु पऱ्यो, कसैलाई स्थानीय तहमा राख्नु पऱ्यो, कसैलाई केन्द्रमा राख्नु पऱ्यो। अनि कार्यकर्ता सेटलमेन्ट गर्नलाई बनाएको सरकार, अनि देश विकास गर्नलाई थोडी बनाएको सरकार हो यो। कार्यकर्ता सेटलमेन्ट, सबै सेटल हुनु पऱ्यो। अब बिचरा त्यो गाउँपालिकाको अध्यक्ष हिजो केही न केहीको कार्यकर्ता आज गाउँपालिकाको अध्यक्ष बनेर करोडौँ बजेट राजा हो।
करोडौँ बजेट चलाउनु पाएको छ।
हिजो केही न केही नभएको मान्छे आज हेर्नु त त्यहाँ सांसदहरू हेरिन्छ नि कहिलेकाहीँ टेलिभिजनमा, राम्रोसँग पढ्न पनि आउँदैन, राम्रोसँग बोल्न पनि आउँदैन, राम्रोसँग के हो नीति पनि थाहा छैन, सिर्फ त्यो नेताका पछाडि गएर कपडा धोइदिया भरमा सांसद भइराखेका छन्। उनीहरू त सेटलमेन्ट भयो नि, कहाँ सेटलमेन्ट गर्थे? ल भनौँ न, महेन्द्र बहादुर शाही मुख्यमन्त्री नभइदिए भए यहाँ मन्त्री पनि खान सक्दैन थिए, धौधौ गरेर बिना बिहा मन्त्री दिएको थिए पहिला मुख्यमन्त्रीलाई। आज त्रिलोचन भट्ट के खान्थे? नाम सुन्नु भएको थियो कसैले त्रिलोचन भट्टको यहाँभन्दा अगाडि नेपालमा? नाम सुनिया पनि थिएन। आज कमसेकम उनीलाई प्रदेश लगेर मुख्यमन्त्री पठाउन पाइएको छ नि त।
जनताले मुख्यमन्त्री खोज्दैछन्, जनताले आफ्नो नजिकको सरकार, ए सरकार तिमीलाई हामीले कर दिएका छौँ, तिमीलाई जिताएर पठायौँ, तर आज हामी मर्दा तिमी किन आएनौ भन्न पाउने कि नपाउने?
पाउने होइन, कठाला समातेर घिसार्ने हो जनताको अधिकार त। त्यति मात्र होइन, नेपाली जनता यदि सचेत छौ भने यिनीहरूले काम गरेन भने कठालै समात्नुहोस्। यो मेरो ठाडो चुनौती हो। अराजक भने भन्नुहोस्, केही फरक पर्दैन।
तर अहिले माग छ प्रदेश सरकार अब हामीलाई चाहिँदैन भन्छन् जनताहरूले। हेर्नुहोस्, यो पेन्डामिकको सिचुएसनमा एउटा मलम लगाइदिएन, एउटा अक्सिजन प्लान्ट हामीलाई पाएन, हाम्रा हस्पिटलहरूमा मान्छे मरिरहेका छन् भने यो प्रदेश सरकार के हेरेर बसेको छ, यसलाई खारेज गरौँ भन्ने पनि छन्।
किन खारेज नगर्ने? के का लागि पाल्ने? सेतो हात्ती पालेर के फाइदा छ? ओहो मेरो सङ्घीयता भन्छन्। फेरि सङ्घीयता हुनु भनेकै प्रदेश सरकार बन्नु मात्र त होइन नि।
कसले खारेज गरिदिने ज्ञानेन्द्र शाहीजी?
जनताले खारेज गर्ने, जनताहरू उठ्नु पर्यो, जाग्नु पर्यो र खारेजै गर्नु पर्यो। अब जो जो सङ्घीयता भनेर भोटमा आउँछन् चुनावमा, उनलाई जिरो बनाइदिनु सबै सङ्घीयताबाट।
आज विभिन्न फाउन्डेसन, विभिन्न सङ्घ संस्थाहरू आज अक्सिजनहरू, अक्सिजन मेसिनहरू या अक्सिजन प्लान्टहरू खरिद गर्ने अभियान चलाइरहनु भएको छ। यो सही हो या गलत हो?
सही हो नि। जस्तै हामी पनि अहिले सोचिराखेका छौँ, अक्सिजन प्लान्टहरू एउटा बनाउने तयारीमा लाग्दैछौँ। अक्सिजन नै भएन, कहाँ जाने?
कैयौँ ठाउँमा त विभिन्न हामीले चाहिँ होटलहरूलाई पनि उहाँहरूले आइसोलेसन, अक्सिजन सहितको आइसोलेसन वार्डहरू बनाएको पनि देखियो।
ठिक छ, मेरो त्यसमा किन मान्छे बच्छन् नि त। यतिखेरको अवस्था भनेको मान्छे बचाउनु हो।
त्यो राम्रो, राज्यले सहयोग गर्नुपर्छ त्यसो।
राज्यले सहयोग गर्नु पर्थ्यो, राज्यले गरेका छैन, तर व्यक्तिले गरिराखेका छन्।
प्रत्येक मान्छेले पैसा उठाइरहेको छन्
हो, केही कुरा पैसा बढी लग्यो होला के लग्यो होला, तर मान्छे त बचाइराखेका छन् नि। संसारको सबभन्दा ठुलो कुरा हेर्नु सर, मान्छे बचाउनु, आँखा अगाडि लास दिनु होइन। ए बाबा, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। अब यसको गीत ठ्याक्कै उल्टो भयो के, नेपाल कहाँ रहन्छ हजुर, नेपाली नै नरहे।
हो त। राजनीति कसका लागि गर्ने, किन देश चाहियो, नेपाली नै भएन भने
के का लागि गर्ने? एउटा युधिष्ठिरले भनेको कुरा आज झलझली याद आउँछ के। पुरा संसार जितेर युधिष्ठिरले, हामी सबैले पढेका छौँ, संसार जितिसकेपछि मान्छे भन्ने नामो निशान थिएन अरे।
हो
अनि उनी स्वर्ग गए अरे, एउटा कुकुर पनि साथमा लगेर गए। किन युधिष्ठिर तपाईँ स्वर्ग आउनुभयो भनेर सोद्धाखेरि, जुन जनता र देशका लागि मैले राजनीति गर्छु, जनताका लागि भनेर सोचेको थिएँ, त्यहाँ त जनता कहीँ पनि छैन, सबै माटो ढुङ्गा बालुवा इट्टा वन जङ्गल पानी छ। अनि म त्यो एकान्तमा म कसका लागि गरेको छु, मैले यत्रो युद्ध गरेँ, सबै यो बेकार रहेछ, विनाश रहेछ भनेको छ। देशका नागरिक बचे पो भोलि राजनीति गरौला, नागरिक बचे पो भोलि तपाईँको टेलिभिजन चलाउला, नागरिक बचे पो पत्रिका चलाउला, नागरिक बचे पो भोलि फिल्म खेलाउला। तर त्यही नागरिक नै नरहेपछि कहाँ गएर हामी फिल्म खेल्ने, कहाँ गएर राजनीति गर्ने?
जनता त बच्नु पर्यो नि। अहिलेको आवश्यकता के हो त ज्ञानेन्द्र शाहीजी, तपाईँले देखेको यसो हेर्दाखेरि के गर्नुपर्छ त? अब
कति सजिलो छ, टक्क सरकारको एउटा मिटिङ बसाल्ने, कहाँ कहाँ अक्सिजन प्लान्ट छैनन् फिट गर्ने, ठाउँ ठाउँ प्रदेश प्रदेशमा। यी पद खानाका लागि प्रदेश बनाएको थिए त।
ढिलो भइसक्यो कि अझै समय छ?
ए बाबा, 10 दिनदेखि 12 दिनमा प्लान्ट खडा गर्न सकिन्छ म्याक्सिमम टाइम। सरकारले चाह्यो भने त प्लेन बोइङ गरेर एकै दिन तपाईँ 2-3 दिनमा गर्न सक्छ। डङ डङ अक्सिजन प्लान्ट लगाउने, खरिद गर्ने नि, चाइनासँग खरिद गर्ने, दुनियाँ देशसँग खरिद गर्ने, सरकारको बजेट छ, सिलिन्डर खरिद गर्ने, अनि ठ्याक्क पारेर सानसाना आइसोलेसनहरू तपाईँको हस्पिटलहरू छन्, प्रदेशका अञ्चल अस्पताल छन्, हिजोका राजाले बनाइदिए अस्पताल छँदैछन्, अञ्चल अस्पताल बनाइदिएका छन् सबै राजाहरूले, हिजोका राजाहरूले, ती सामन्ती राजाहरू भन्छन् यिनीहरूले, तिनीहरूले बनाइदिए अस्पतालहरू छन्, यिनीहरूले त फुटेकौडे बनाएको छैनन्। हो, त्यसमा तपाईँको आइसके पछाडि सानसाना अक्सिजन प्लान्ट बनाउने, अनि एउटा प्रदेश प्रदेशमा, प्रत्येक प्रदेशमा, कर्णाली प्रदेशमा, सुदूरपश्चिममा, मध्यपश्चिम, सुदूरपश्चिममा, त्यसपछि गएर तपाईँको प्रत्येक 5-7वटा प्रदेश छन्, ती प्रदेशमा सकिन्छ स्थानीय तहमा टक टक अक्सिजन प्लान्ट खडा गर्ने, होइन, खडा गर्ने। अनि राज्यका जति पनि सरकारी कर्मचारीहरू जो छन्, यी निजामतीहरू, यी आज छुट्टी बनाएर टिकटक खेलिराखेका छन्, यिनीहरूलाई परिचालन गर्ने यतिखेर। बिचरा त्यो पुलिस भन्ने चिज त फलामको हुँदो रहेछ साँच्चै।
भगवान हो है तिनीहरू पनि,
यो भगवान यो देशमा यदि कोही छ भने तपाईँ हामीलाई नभन्नुहोस्, म भगवान पुलिसलाई मान्छु, म भगवान नेपाल प्रहरी। यो पेन्डामिक समयको बेला नेपाल प्रहरी र डाक्टर र नर्स भनेका भगवान हुन्। हेर्नुहोस् त, रात दिन 22,000 तलबमा खटिराखेको छ, 15,000 तलबमा रात दिन देशका लागि सेवा गरिराखेको छ। के त्यो प्रहरीलाई कोरोना लाग्दैन जो बाटोमा बसेर गरिराखेको छ?
उसको परिवार छैन, उसको घर छैन,
उसको घर छैन, उसको आफन्त छैन, के त्यो मान्छे फलामले बनेको हो? गरिराखेको छ नि। अनि हाम्रा निजामतीहरू कहाँ छन् त? केपी ओलीहरू कहाँ छन्? हिजो युथ फोर्सहरू थिए, वाइसिएल, नेभी सङ्घ, अखिल, अर्को के रे, अर्को तरुण, युवा फोर्स, कहाँ छन्? ढुङ्गा मुढा गर्नलाई र टायर बाल्नलाई चाहिँ अझै गुटुङ टुङ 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 आउँछन् नि, कहाँ छन् आज? कुन दुलोमा छौ हो भनेर खोज्नुपर्ने अवस्था आइसक्यो।
ओके, अब म यो पहिले पछिल्लो समय ठिक छ, यो सँगै म दुईटा मात्र प्रश्न संक्षिप्तमा राख्छु।
यिनीहरूलाई परिचालन गर्नु पर्यो नि।
विशेष गरी देश र जनताप्रति म प्रतिज्ञा गर्छु भन्ने एउटा शपथ ग्रहण नै एउटा अवैधानिक तरिकाले भएको जस्तो देखिएको छ, बाहिर पनि बडो टिका टिप्पणी भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणलाई कसरी हेर्नु भएको छ तपाईँले?
मलाई यो कमेन्टै गर्नु छैन, किन भने पछाडि यी राज्य र देशप्रति राज्य र देशप्रति यिनको कुनै मतलबै छैन त। जे थियो त्यही भने यिनले, देशप्रति यिनको कहिले पो कन्ट्रिब्युसन छ र? यतिखेरको समय भनेको तपाईँको आइसोलेसन वार्ड बनाउने हो कि होइन? त्यो भएन क्या। यो शपथ ग्रहण, दुनियाँ ग्रहण, यो शपथ ग्रहण जो छ नि, यो बिल्कुलै गैर, यो बिल्कुलै तपाईँको जनताभन्दा पनि जनताको प्रतिज्ञा पनि नगर्ने भने कस्तो मान्छे हो?
अन्त्यमा जनतालाई के भन्नुहुन्छ यस्तो पेन्डामिकको सिचुएसनमा? बडो पीडादायक छ, हेर्नुहोस् म यो शब्द भन्न चाहन्न, केही छ यहाँको अनुरोध आग्रह प्लिज?
मेरो चाहिँ के छ भने सबै नागरिकलाई मेरो अनुरोध के छ भने भगवान भरोसा, दसौँला जोडेर हामीले भगवानलाई अहिले भरोसा गरिराखेका छौँ। हामीले जति स्रोत छ त्यो प्रयोग गरिराखेका छौँ, रात दिन खटिराखेका छौँ, अझै लागौँ। मैले गर्दा दुईजना मान्छे बच्छ भने मेरो जीवन उत्कृष्ट हो। त्यस्तै सबैले सोचौँ, आफ्नो ठाउँबाट जे जे हुन्छ सहयोग गरौँ। हेर्नुहोस्, सरकार सुतेको छ, दल सुतेका छन्, नेता सुतेका छन्, भगवान भरोसा, तपाईँ हामी जाग्नुपर्छ र मुलुक बचाउँ, बस त्यही गरौँ।
आफ्नो डाक्टर आफै बनाऊ अब।
हस् धन्यवाद,
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो ज्यानको प्रवाह नगरेर जनताको सेवा गरिरहनु भएको छ यो पेन्डामिकको बेला, तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामीसँग सामाजिक अभियन्ता, नागरिक समाजका अगुवा, नेपाल र नेपालीका लागि अभियान थाल्नुभएका एकजना बडो हृदय ठुलो भएको व्यक्तित्व जो यतिखेर पेन्डामिकको सिचुएसनमा पनि आफ्नो ज्यान र जिउको प्रवाह नगरेर जनताको सेवामा लागिरहनुभएका अभियन्ता हामीसँग हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही। उहाँसँग हामीले केही मर्मस्पर्शी, केही जनताका दुःख पीडासँग जोडिएका र केही राज्यसँग जोडिएका विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कोरोना महामारीको यो हामी बडो पेन्डामिकको सिचुएसनमा महामारीमा छौँ, सबैजना सुरक्षित रहौँ, स्टे होम स्टे सेफ, आफू पनि सुरक्षित रहौँ, आफूसँगै जोडिएका सबै घर परिवार समाज र देशलाई पनि सहयोग गरौँ र मनकारी मान्छेहरूले यतिखेर अक्सिजन विभिन्न किसिमका सहयोगहरू गरिरहनु भएको छ, सबैलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। हवस्, नमस्कार।